Kendrabhag.com। दर्शकवृन्द, यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 26 को जुन बुढी बजारदेखि राखी मैदानसम्मको सडक पोखरा महानगरपालिका पूर्वाधार महाशाखा अन्तर्गतको सडक शाखाले निर्माण गरिरहेको छ। यो सडकको काम के कति भइरहेको छ र यसबाट लाभान्वित कति जनता हुने र यसले पार्ने प्रभावका सन्दर्भमा कुराकानी गर्नेछौँ। र खास गरी हामी कहाँ पूर्वाधारहरू निर्माण गर्ने सन्दर्भ अलिकति सुस्त छ भनिएको छ। यो सडक निर्माणमा देखिएका कठिनाइहरू के कस्ता छन् भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग पोखरा महानगरपालिका पूर्वाधार महाशाखा अन्तर्गतको सडक शाखा प्रमुख शिशिर अर्याल हामीसँगै हुनुहुन्छ। स्वागत छ यहाँलाई। अब यो सडक जुन निर्माण सुरु हुँदैछ बुढी बजारदेखि, यो ठेक्का लागेको कहिले र यो सम्पन्न हुने कहिलेसम्मको मिति थियो, के छ जानकारी दिनुहोस् न।
हजुर, विशेष गरी हाम्रो यो सडक आयोजनाको नाम चाहिँ हाम्रो विशेष गरी हाम्रो हाइवे जोड्ने बुढी बजारदेखि खराने राखीडाँडा हुँदै सुर्के मैदानसम्म सडक स्तरोन्नति आयोजना हो।
हजुर हजुर हजुर
यो चाहिँ हाम्रो ठेक्का आर्थिक वर्ष 80-81 मा चाहिँ हामीले लागेका थियौँ र सम्झौता चाहिँ हजुरको हाम्रो खरिद सम्झौता 2081 साल भदौको 4 गते श्री सिद्ध बाबा निर्माणसँग सेवासँग चाहिँ भएको थियो। हाम्रो सम्झौता बमोजिममै निर्माण कार्यहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ।
हजुर। अब अहिलेसम्मको हेर्दाखेरि कति प्रतिशत काम भएको छ यसको निर्माणको?
हजुर, हाम्रो चाहिँ सम्झौता बमोजिम चाहिँ यो ठेक्का सम्पन्न गर्नुपर्ने मिति हजुरको 2082 साल यही भदौको 4 गतेसम्म थियो।
हजुर
तर यहाँका विभिन्न साइटको भौगोलिक अवस्था र यहाँ साइटमा अब यो पोल स्थानान्तरणदेखि लगायतका विभिन्न समस्याका कारण योजनालाई चाहिँ म्याद थप गर्नुपर्ने परिस्थितिमा चाहिँ हामी पुगेका थियौँ। जस बमोजिम चाहिँ हाम्रो ठेक्काको नयाँ सम्पन्न गर्नुपर्ने मिति 2082 साल चैत महिनाको 10 गते हुने भएको छ। त्यसै सो अनुरूप नै आयोजनाको प्रक्रियाहरू चाहिँ द्रुत गतिमा अगाडि बढेको छ। अब हालसम्म हामीले हेर्न पर्दा चाहिँ आयोजनाको भौतिक प्रगति हजुरको 45% जति रहेको छ भने अहिलेसम्मको हाम्रो खरिद सम्झौताको लगभग लगभग 40% जति चाहिँ वित्तीय प्रगति रहेको छ।
हजुर। अब यो चैतसम्म सकिन्छ?
सही सकिन्छ सर, एकदम हामी त्यही तरिकाले नै अगाडि बढेका छौँ। हाम्रो निर्माण व्यवसायीलाई पनि त्यही तरिकाले प्रक्रिया अगाडि बढाउनुहोस् भनेर उहाँले आफ्नो एउटा संशोधित कार्यतालिका पनि पेस गर्नुभएको छ।
हजुर।
त्यो अनुसार नै हामी सम्पन्न गर्नेमा पूर्ण विश्वस्त छौँ।
यसको दूरी कति, कुन मोडेलमा यो बन्छ र यसबाट लाभ पाउने सेवाग्राहीको कुरा गरौँ न।
हजुर हजुर, विशेष गरी चाहिँ हाम्रो यो आयोजना ठ्याक्क बुढी बजारको जुन विजयपुर सिँचाइ प्रणाली छ त्यहाँबाट सुरु भएको छ।
हजुर
हाम्रो यो आयोजना चाहिँ जुन सिँचाइ प्रणाली छ त्यसको दुवैपट्टि दायाँ र बायाँ दुवै साइडतिर चाहिँ हाम्रो बाटो निर्माण हुने र बिचमा चाहिँ रेलिङ रहने, स्टिलको चाहिँ रेलिङ रहने तरिकाले हामीले चाहिँ एस्टिमेट गरेका छौँ।
हजुर।
र मुख्य गरी चाहिँ यी दुईवटा विजयपुर सिँचाइ प्रणालीका दुवै साइडतिर गरेर 1300 मिटर, त्यसपछिको अन्दाजी हाम्रो मोटामोटी गरेर माथि सुर्के मैदानसँग ठ्याक्क 26 नम्बर वडाको सिमानासम्म गरी टोटल हाम्रो 4 किलोमिटर बाटो चाहिँ हामीले कालोपत्रे गर्ने चाहिँ योजना छ।
4 किलोमिटर कालोपत्रे हुनेछ।
हजुर,
लाभान्वित कति जनसङ्ख्या हुने?
लाभान्वित चाहिँ हाम्रो विशेष गरी अब यही विजयपुर सिँचाइ प्रणालीको यो लाइनदेखि हाम्रो गएर 26 नम्बर वडा र 28 नम्बरको लगभग सबै जनतालाई चाहिँ लाभान्वित हुने नै जस्तो देख्छौँ हामीले।
हजुर। अब यहाँहरूले पहिलो पटक सम्झौता गरेको समय सकिएर चैतको 10 गतेसम्म समय थप्नु भएको छ होइन?
हजुर हजुर, हो हो, हजुर
समस्याहरू के छन् यो बाटो निर्माण गर्दाखेरि आएका समस्याहरू जसका कारणले ढिलाइ भयो, के हो?
हजुर। अब विशेष गरी हाम्रो निर्माण गर्ने क्रममा चाहिँ समस्याहरू चाहिँ कस्ता देखिन्छन् भने तपाईँको विशेष गरी अब यो सडक बनाउँदाखेरि चाहिँ हामीले कहीँ चाहिँ रोड एक्सटेन्सन गर्नुपर्ने अवस्थाहरू हुनसक्छ।
हजुर
त्यस्तै अब सिँचाइ प्रणालीमा पनि काम गरिरहेका छौँ, त्यो अनुसारले त्यहाँ वाल बनाउँदाखेरि पनि पानीको ठाउँमा अलिक वाल निर्माण गर्न पनि गाह्रो, त्यही हिसाबले काम गर्दै जाँदा कहीँ चाहिँ अब हजुरको त्यस्तै अब जग्गा प्राप्तिकै लागि पनि समस्या छ कतिपय ठाउँमा।
हजुर
त्यस्तै समस्याले गर्दाखेरि चाहिँ आयोजना चाहिँ अब बिचमा अब विभिन्न आन्दोलनहरू पनि भए, यी विषयका विविध कारणले गर्दाखेरि चाहिँ यो आयोजना चाहिँ समयमा सम्पन्न हुन नसकेका हुन्।
हजुर।
तर पनि हामीले
यसको समस्या चाहिँ के हो?
यसमा चाहिँ अब त्यही कारणले हाम्रो अब निर्माण व्यवसायीले चाहिँ साइटमा लेबर हुँदा हुँदै पनि पूर्ण रूपमा परिचालन नहुन सक्ने अवस्था, हजुरको जग्गा प्राप्तिकादेखि लिएर विषयलाई यस्तै जटिल अब भौगोलिक परिस्थिति पनि त्यस्तै रहेकोले हो, हाम्रो विद्युत पोल स्थानान्तरणको लागि पनि ठेक्का लागिसकेको, तर विद्युत प्राधिकरणले चाहिँ पोल नसारिसकेको अवस्थामा चाहिँ हाम्रो आयोजना पनि केही रूपमा ढिलाइ हुन चाहिँ गएको छ।
ए हजुर, भनेको पोल सार्न पनि बाँकी नै रहेछ होइन? हजुर। अब यो समयमै सम्पन्न गर्नका लागि यहाँहरूले गरिरहेको प्रयास, तत्परता होइन, के कस्तो छ महानगरले गरिरहेको त?
हामीले निर्माण व्यवसायलाई पटक पटक हामी प्रत्यक्ष फिल्डमा आएर पनि हजुर र टेलिफोन हुन्छ अथवा पत्रचार मार्फत चाहिँ नियमित चाहिँ हाम्रो डिजाइन स्पेसिफिकेसन अनुसार काम गर्नु र तुरुन्त गर्नु।
हजुर,
समय चाहिँ अब चाहिँ हामीले कुनै पनि हालतमा म्याद थपिँदैन, चैतको 10 गतेभित्र चाहिँ यो निर्माण चाहिँ सम्पन्न गर्नुपर्छ भनेर ताकेता गरेको छ।
अलिकति क्वालिटीको कुरा पनि गरौँ न।
हजुर,
हामीले भनेको क्वालिटी नभएको कतिपय सन्दर्भमा सम्पन्न नगर्दै कालोपत्रे उत्रेका कुराहरू पनि छन् होइन।
हो, हजुर, हो
यो कालोपत्रेको पनि स्तरहरू छ होइन, हाम्रो कुन स्तरमा कसरी हुन्छ अहिले?
हो हो हजुर। हाम्रो चाहिँ यो विशेष गरी कस्तो छ भने हाम्रो यो प्रिमिक्स कार्पेट भन्छ, यो चाहिँ हामीले 2 सेन्टी चाहिँ ब्ल्याक टप गर्ने हो, माथिको हाम्रो 2 सेन्टी लेयरको चाहिँ यसमा चाहिँ पिच बस्छ।
हजुर हजुर
हामीले अब क्वालिटी कन्ट्रोलको हिसाबले चाहिँ अब क्वालिटी कन्ट्रोलको जिम्मा त खास निर्माण व्यवसायिक हुन्छ, तर पनि हामीले चाहिँ नियमित रूपमा फिल्डमा आउने, निर्माण व्यवसायीलाई झकझकाइराख्ने, यसरी निर्माण गर्नु पऱ्यो, मेटेरियल साइटमा झारिने मेटेरियलको गुणस्तरदेखि सबै कुरामा हामीले कन्ट्रोल गरेर आइरहेका छौँ।
हजुर
त्यसकै रूपमा आज हामीले हाम्रो महानगरकै ल्याब पनि लिएर आएर आज चाहिँ हाम्रो यो जुन यो 400 मिटर सेक्सन छ, त्यो 400 मिटर सेक्सन जहाँ चाहिँ बेस बिछाएको छ, यसको फिल्ड डेन्सिटी चेक गरेर यसको मोटाइ हेर्ने र साथसाथै यसको डेन्सिटी चाहिँ कायम भएको छ कि छैन हेर्ने पनि आज हामीले ठ्याक्क संयोग जुरेको छ।
हजुर
यसै गरी हामीले निर्माण भएको प्रत्येकमा अब जस्तो कन्क्रिटको कहीँ प्लम कन्क्रिटको काम छ भने त्यसको कन्क्रिट क्युब राख्ने देखि लिएर त्यसका स्ट्रेन्थहरू हेर्नेदेखि लिएर मेटेरियलको गुणस्तरदेखि लिएर नियमित हामीले आएर यहाँ अनुगमन गरिराखेका हुन्छ। त्यसरी हामीले चाहिँ यसको गुणस्तर, सडकको गुणस्तर कायम गर्नलाई चाहिँ एकदम प्रतिबद्ध छौँ।
हजुर। अब यो क्षेत्रका जनताहरू यो कहिले सम्पन्न होला होइन, अथवा समय अझै लाग्ने हो कि होइन, यो सडक निर्माण गर्दा अलि धुलो पनि बढी हुने स्थानीयहरूलाई त्यो पनि भए हिसाबले के भन्नुहुन्छ समयको अन्त्यमा उहाँहरूलाई?
हजुर, हो हो हो। अब हामीलाई चाहिँ यो कस्तो छ भने यो उपभोक्ता जुन हामीले यो बाटोको लागि एउटा समिति पनि गठन भएको छ, त्यो समितिले चाहिँ हामीलाई पूर्ण एकदम सहजीकरण गर्नुभएको छ।
हजुर,
यो बाटो निर्माण समितिमा हाम्रो जनप्रतिनिधि वडा लगायत वडा सदस्यहरूबाट चाहिँ हामीलाई नियमित रूपमा सहयोग भइरहेको छ। त्यस हिसाबले उहाँहरू मार्फत पनि यहाँका समाजमा रहेका व्यक्तित्वहरूलाई बेला बेलामा यस्तो यस्तो छ, निर्माण काम हुँदैछ भनेर उहाँहरूले पनि एउटा सहजकर्ताको भूमिका खेल्नु भएको छ भने हाम्रो तर्फबाट पनि अब निर्माणको काम हो, कहिले के समस्या आउँछ, कहिले के समस्या आउँछ, हामीले गरेपछि काम दिगो र क्वालिटी अब हाम्रो स्ट्यान्डर्ड अनुसार चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी प्रतिबद्ध छौँ र निर्माण व्यवसाय त्यो अनुसारले हामीले नियमित रूपमा अनुगमनदेखि लिएर उहाँहरूलाई झकझकाउने काम गरिरहेका छौँ र त्यो हिसाबले उहाँहरूलाई चाहिँ अब धैर्यता राख्नुहुन्न। अब चैतको 10 गतेसम्म चाहिँ यो बाटो चाहिँ सम्पन्न हुनमा विश्वस्त रहनुहुन्छ।
यसको लागत के कति छ, कतिमा ठेक्का लागेको हो र यो लागत बढ्ने के हुन्छ?
हामीले यो आयोजनाको चाहिँ सुरु लागत अनुमान तयार गर्दा यसको कुल लागत अङ्क चाहिँ हाम्रो 8,63,36,000 थियो भने हाम्रो चाहिँ श्री सिद्ध बाबा निर्माण सेवाले चाहिँ यस ठेक्कालाई हजुरको 6,89,69,000मा चाहिँ सम्झौता गर्नुभएको थियो।
हजुर, यो समय बढेसँगै लागत बढ्ने त्यस्तो त हुँदैन?
छैन, हामीले सुरुको ठेक्कामा यो प्राइस एस्केलेसन, प्राइस एडजस्टमेन्टको कुनै व्यवस्था गरेका छैनौँ। यो हाम्रो सुरु ठेक्का बमोजिम नै यसको निर्माण सम्पन्न हुने।
ए हजुर
त भोलि निर्माणको क्रममा अब कहीँ आवश्यक परेर भेरिएसन गर्नुपर्ने जस्तो अवस्था आउँदाखेरि चाहिँ लागत बढ्न जाने हुनसक्छ, तर यसकै लागि लागत बढ्ने चाहिँ हुँदैन।
हजुर,
म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, बुढीबजार-राखीडाँडा हुँदै सुर्के मैदानसम्मको यो सडक निर्माणको जिम्मा सिद्धबाबा निर्माण सेवा प्रणालीले लिएको हो र त्यसको प्रतिनिधि नारायण श्रेष्ठ हामीसँग यति बेला हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस्, नमस्ते।
अब यो सडक निर्माणको अवधि यहाँको गत भदौसम्म रहेछ होइन, थपेर चैतसम्म पुग्यो, किन थप्नुपर्ने स्थिति आयो?
हजुर हजुर हजुर। यो थप्नुपर्ने स्थिति चाहिँ विद्युतको लाइनहरू बाटोमा परेको र त्यसलाई स्थानान्तरण गर्नुपर्ने र यो ठाउँ ठाउँमा चाहिँ घरहरू चाहिँ सडकको मापदण्डभित्र घरहरू परेको र त्यसलाई स्थानान्तरण नगरी पनि निर्माण कार्य अगाडि बढाउन नसकिने भएको कारणले यस्तो यस्तो समस्याहरू सिर्जना भयो भनेर मैले चाहिँ लिखित निवेदन पनि नगरपालिकामा जो मलाई चाहिँ प्रोजेक्ट हस्तान्तरण गर्नुभयो उहाँहरूलाई दिइसकेका थिएँ।
ए हजुर हजुर हजुर
उहाँहरूले यसको समस्याको समाधान गरिसक्नु भएको छ र यहाँको स्थानीय निकायहरूसँग पनि बसेर मैले यस्ता यस्ता समस्या भयो भनेपछि उहाँहरूले पनि सहजीकरण गरिदिएर अहिले चाहिँ यो सबै समस्याहरू हल भइसकेको छ र काम चाहिँ द्रुत गतिमै अगाडि बढिराखेको छ।
हजुर। भनेको अब चैतको 10 गतेसम्म यहाँहरूले सक्नुपर्ने थपिएको म्याद होइन, सक्नुहुन्छ त्यति बेलासम्म कि अलि छिटै सक्नुहुन्छ, के हुन्छ?
हजुर हजुर, सकिन्छ, समय अवधिभित्र सकिन्छ। त्योभन्दा अझै 10-15 दिन अगाडि नै होला।
ए हजुर, के छ समस्या यो गरिदिनु पर्ने तपाईँहरूले काम समयमा सम्पन्न गर्नका लागि?
हामी त्यति अब समयमै सम्पन्न गर्नको लागि त स्थानीय निकायले सहजीकरण गरिदिनु पर्ने भयो। अझै पनि कुनै कुनै ठाउँहरूमा सानातिना विवादहरू छन्, जस्तो खानेपानीका पाइपलाइनहरू छन् बाटोभित्र परेकाहरू, त्यो काम गर्दाखेरि ती फुटिया छन्, तिनीहरूलाई स्थानीय निकायले चाहिँ कसरी हुन्छ चाँडो चाहिँ मर्मत गरिदिने र यस्ता यस्ता समस्याहरू चाहिँ बल्झिएन भने, आएन भने मैले यो समय अगावै चाहिँ कार्य सम्पन्न गर्ने प्रतिबद्धता छ मेरो र स्थानीय निकायलाई पनि यही प्रतिबद्धता जाहेर गरेको छु र मैले समयमै काम सम्पन्न गरिदिन्छु।
हजुर, ए हजुर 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 हजुर, हुन्छ, धन्यवाद।
धन्यवाद।
Kendrabhag.com।